यसमा कतिवटा सिट भेटियो? दुईटा। यो गाडीमा दुईटा सिट बढी भेटिएको छ।
थपेको होइन यो 12 जना भनेको
नै होइन।
तपाईँ हेर्दा के हो? यो सबै हाल्नु नहाल्नुहोस् है, यसरी यसरी त्यो कहाँ हुन्छ यसरी? यसरी सब हुँदैन। यो दुईवटा निकाल्नुहोस्, तपाईँ त्यो गर्नुहोस्, यो दुईवटा निकाल्नुहोस्, यो निकाल्नुहोस्,
के छ यो गाडीमा कतिवटा सिट बढी भेटियो? अजय साहब, कतिवटा बढी भेटियो यसमा?
दुईवटा सिट बढी निकाल्नुहोस्। यो यसमा दुईवटा सिट पुरै फोल्डिङ होला, दुईवटा सिट बढी भइरहेको छ, यो सबै निकाल्नुहोस्, यो दुइटै निकाल्नुहोस् है दाजु। यो फोल्डिङ पेचकस ननिकाल्छ त्यो गाडी जान्छ, यो गाडीभित्र जान्छ। तपाईँ निकालेपछि यो दुईवटा जान्छ, अन्त गाडीभित्र जान्छ है।
यो दुईटा छड्के सिट बढी भेटियो होइन?
दुईवटा सिट बढी भइरहेको छ, यो पुरै फोल्डिङ गरेर हेर्नु, यसरी जाम गरेर तुरुन्तै निकाल्नु, नत्र गाडीभित्र जान्छ है।
जाम छैन सर।
रेन्चले तुरुन्तै निकाल्नु। तपाईँ
यो अनुगमनको बारेमा फेरि मलाई भन्दै भन्न कि कहिले।
समस्या हुन्छ नि त
बस्नेको पनि खिच्दा नि आउँछ नि यार, बस्ने मान्छे पनि खिच्छ यार।
त्यसमा के छ
यो त ठिकै छ, त्योमा पनि छ सामान छ।
यसरी नराख्नुहोस् है। यो
ल अब त त्यसलाई उयो गरिदिनु पर्ला। अब एउटा टुल बक्स राख्नु,
तपाईँहरूको गाडीको सामान टुल बक्स पछाडि डिगीमा राख्नु।
डिकी हाम्रो बिग्रेछ सर।
के चाहिँ यसमा के के कमजोरी भेट्नुभयो यसमा? सिटहरू
हजुर, सिटहरू 15 सिटमा 21।
कतिवटा सिट? 15 सिटमा 15मा 18 भेट्यो, तिनवटा बढी भेटियो।
81 6 18 सिट छ सर।
के राखेको हो? नजिक भनेर त्यसरी राख्नै पर्छ है, 10 है। ल हेर, यो बच्चामा त्यसरी बस्यो भने यो सिट बनाउनु पर्छ, हेर्नु फेरि यस्तो पनि हुन्छ, यस्तो पनि पास हुन्छ, यस्तो पनि पास हुन्छ होला। यो सिट बनाउने मान्छे पनि गाडी जाँदैन, अर्को गाडी ल्याउनु तपाईँ
भात खान्न क्या, सबै खाइदिएछ त्यो त। भात खान्न तिमीले? कसले त?
यस्तो
भात खाने गर है।
बरु यत्रो मान्छे किन, यत्रो मान्छे अगाडि किन हाल्नु भएको? यत्रो मान्छे हाल्नु मिल्छ त अगाडि।
हो, त्यो परिवर्तन गर्नु।
सरकारको फाइन तपाईँले 1000 टाइम तपाईँले 5 मिनट अगाडि मैले 10 बजी पुग्छ भने टाइम सडकमा आएर टाइम।
म 40-50मै के सर, त्यो स्पिड गर्ने भए के हुन्छ?
कन्ट्रोल अब त्यो आफै गर्नु पर्छ।
होइन सर, कि बोर्ड राख्नुपर्छ, अगाडि बोर्ड राख्नु पर्यो।
बोर्ड राखौँ न भोलि पर्सि
अब तपाईँहरू कानुन रूपमा कानुनको विधि अनुसार गएर तपाईँहरू उ गर्नु पर्यो नि त सर। अब
पनि होइन, त्यो कानुनले जे भन्छ ट्राफिक नियममा त्यो हो कुरो के, त्यो कुरो हो कि नै।
होइन, नेपालको संविधान कानुन हामीले पनि पढाएको छ, हामी पनि यतिखेर वर्तनमा हो सर।
पढेर तपाईँहरूले फेरि नलागु गऱ्यो भने हामीले लागु गराउनु सक्छौँ कि, गाह्रो पनि मान्दैनौँ त्यो गरेर त्यो हिसाबले छ नि।
अब तपाईँहरू वर्दीमा हुनुहुन्छ, जे पाए त्यही गर्न
चारजना सुनिरहेको छ हो कुरो। अब म काट्छु फेरि है, त्यसरी ट्राफिक चल्दैन, म त्यसै यहाँ बस्न सक्दैन हो, त्यो कुरो आयो हो।
होइन, काट्नलाई त के त होइन, मैले पनि गल्ती गरेको छैन त सर। मैले यहाँनिर स्पिड हान्न पाउँदैन भने कहाँ लेखेको छ ल भन्नु?
त्यही कुरो लेखेको छ, हामीले लेखाउँछौँ अथवा हामीले कानुन गराउँछौँ त्यो कुरो हो।
लेख्यो भने सबै ठाउँ तपाईँलाई घरमा लेखेको छ 11-10 बजे ठ्याक्कै दाल भात खानु भने तपाईँ 11 बजे 12 बजे पनि खानुहुन्छ खाना त खानुहुन्छ कि नै भन्नु त?
40भन्दा माथि नजा भनेर त्यो अगाडि टाङ्नु न। होइन, रोडमा त रोडमा अलिकति स्पिड गएछ भने चिट काट्ने कस्तो नियम हो?
अनि तपाईँ कुरो बढी गरिराख्नु भएको छ के?
होइन सर, रोडमा
तपाईँ असै हिसाबसित पनि कुरो गर्नु, अहिले मसित 15 मिनट डिस्कस गर्नुभयो, हामीले काम कसरी गर्ने? तपाईँले यति डिस्कस गर्नु अनि तपाईँ उता जानु, एकछिन जानुहोस् ल, एकछिन जानु उता है, उता बस्नु जानु।
सर यो रोडमा अलिकति त स्पिड गएछ भनेर चिट काट्ने कस्तो हो त?